गरी क्याम्पसहरूको सबलीकरणका लागि आवश्यक स्रोतको व्यवस्थापन गरेको छु। प्रदेशभित्रका विश्वविद्यालयहरूमध्ये सूचाङ्कका आधारमा 20वटा विद्यालय छनौट गरी ती विद्यालयहरूमा सूचना प्रविधि मैत्री लाइब्रेरीको व्यवस्था स्थापना एवं ई बोर्ड स्थापना गर्नका लागि आवश्यक रकम विनियोजित गरेको छु। स्वास्थ्य क्षेत्रमा सुधार। आगामी आर्थिक वर्षभित्र प्राथमिक स्वास्थ्य सेवा पुनर्जागरण कार्यक्रम सञ्चालन गरिनेछ। यस कार्यक्रम मार्फत प्रदेशको 20वटा सहरी क्षेत्रमा सहरी स्वास्थ्य केन्द्र निर्माणको लागि आवश्यक बजेट विनियोजित गरेको छु। आगामी आर्थिक वर्ष 75 क्षेत्रदेखि मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण कार्यक्रम सञ्चालन गरिनेछ। यस कार्यक्रमबाट वार्षिक 10,000 व्यक्ति लाभान्वित हुने अपेक्षा गरेको छु। यसका लागि स्रोतको व्यवस्थापन मिलाएको छु। निःशुल्क स्वास्थ्य सेवाको लागि आवश्यक औषधि एवं पाठेघरको मुखको क्यान्सर परीक्षणको लागि क्रियोथेरापी सेट र भिआइए सेट खरिदको लागि बजेट विनियोजित गरेको छु। स्थानीय तहसँगको सहकार्यमा 20वटा नमुना विद्यालयमा एक विद्यालय एक नर्स कार्यक्रम सञ्चालन गर्न स्रोतको व्यवस्था गरेको छु। यस व्यवस्थाबाट विद्यालय अध्ययनरत विद्यार्थी लाभान्वित हुने आशा गरेको छु। पोषण सुधार कार्यक्रम मार्फत बालबालिकाको लागि पोषणको दृष्टिले महत्त्वपूर्ण दिन पहिचान गरी सो दिनलाई दिवसको रूपमा मनाउने एवं स्वास्थ्य बच्चा प्रतियोगिता मार्फत पोषणको महत्त्व प्रवर्धन गर्न क्रियाकलाप सञ्चालनार्थ आवश्यक बजेट विनियोजित गरेको छु। अस्पताल व्यवस्थापन कार्यक्रम अन्तर्गत आगामी आवामा प्रदेशभित्रका 20वटा अस्पतालको लागि भवन निर्माण गर्न सशर्त अनुदान दिनेछ। यस कार्यक्रमको लागि अन्तर सरकारी वित्त हस्तान्तरण मार्फत सम्बन्धित स्थानीय तहमा अनुदान रकम उपलब्ध गराउने व्यवस्था मिलाएको छु। प्रदेशमा रहेका महिला स्वास्थ्य स्वयंसेविकाहरूको कार्यको उच्च मूल्याङ्कन गर्दै उनीहरूका लागि आफ्नो कार्यप्रति थप क्रियाशील हुन उत्प्रेरित गराउने उद्देश्यका साथै सबै महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई आगामी आवाका लागि आगामी आर्थिक वर्षको लागि वार्षिक रु 2500 का दरले सञ्चार सुविधा उपलब्ध गराउन बजेट विनियोजित गरेको छु। प्रदेशमा रहेका सबै सामुदायिक अस्पताल एवं स्वास्थ्य संस्थाहरूबाट गरिबी तथा असहायहरूको नामबाट निःशुल्क रूपमा औषधि तथा उपचार सहयोग लिने सबै व्यक्तिहरूको 3 पुस्ते विवरण मासिक रूपमा सम्बन्धित स्वास्थ्य संस्थाबाट सार्वजनिक गर्नुपर्ने अनिवार्य व्यवस्था मिलाइएको छ। यस व्यवस्थापनको लागि व्यवस्थापनको कडाइका साथ अनुगमन गरिनेछ। युवा तथा खेलकुद नवप्रवर्तन क्षेत्रमा काम गर्ने युवा वैज्ञानिकलाई प्रोत्साहन गर्न युवा वैज्ञानिक प्रोत्साहन कोष र प्रादेशिक वैज्ञानिक आविष्कार केन्द्र स्थापना र सञ्चालनका लागि स्रोतको व्यवस्था गरेको छु। युवाको गौरव, जवानीको पौरख, प्रदेशको सौरभ भन्ने सम्भावना मान्यताका अनुसार प्रदेश र देश विकासका युवाहरूलाई स्वयंसेवक रूपमा परिचालन गर्न आवश्यक बजेट छुट्याएको छु। प्रदेशमा एक अन्तर्राष्ट्रिय स्तरको खेलकुद प्रशिक्षण प्रतिष्ठान, जिल्लामा रङ्गशाला एवं स्थानीय तहमा खेल मैदान स्थापना र व्यवस्थापन गर्न सम्भाव्यता अध्ययन लगायतको कार्यको लागि बजेट व्यवस्थापन गरेको छु। सबैको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने नारालाई सार्थक बनाउन प्रदेश खेलकुद विकास परिषद गठन र प्रत्येक 3 वर्षमा प्रादेशिक खेलकुद कार्यक्रम सञ्चालन गर्न आवश्यक निकाय मार्फत बजेट विनियोजन व्यवस्था गरेको छु। लक्षित कार्यक्रम आर्थिक तथा सामाजिक रूपमा पछाडि परेका महिला, एकल महिला, विभिन्न क्षमता भएका व्यक्ति, दलित, आदिवासी तथा जनजाति तथा विभिन्न वर्ग क्षेत्र समुदायको विकासका लागि आयमूलक र सिपमूलक कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक रकम विनियोजित गरेको छु। ज्येष्ठ नागरिकहरूलाई लक्षित गरी वृद्धाश्रमहरूमा स्वास्थ्य शिविर सञ्चालन एवं भौतिक सामग्री वितरणका लागि आवश्यक स्रोतको प्रबन्ध गरेको छु। पिछडिएका एवं सीमान्तकृत वर्गलाई लक्षित गरी जनस्वास्थ्य अभियान कार्यक्रम सञ्चालन गरिनेछ, सोको लागि आवश्यक रकम विनियोजित गरेको छु। असहाय तथा सहाराविहीन ज्येष्ठ नागरिकका लागि केही स्थानमा सुविधा सम्पन्न ज्येष्ठ नागरिक आनन्द निकेतनको स्थापना गर्न रकम विनियोजित गरेको छु। विभिन्न क्षमता भएका व्यक्तिहरूलाई लक्षित गरी सचेतनतामूलक कार्यक्रम सञ्चालन गर्न एवं सहज जीवनयापनका लागि आवश्यक यन्त्र उपकरणको व्यवस्था गर्न स्रोतको व्यवस्था गरेको छु। भाषा संस्कृति सम्बन्धी कार्य गर्ने गरी प्रादेशिक संरचना निर्माणको कार्य प्रारम्भ गर्न रकम विनियोजित गरेको छु। एचआईभी सङ्क्रमित व्यक्तिहरूको निजी स्वास्थ्य संस्थाहरूबाट समेत निःशुल्क परीक्षणको लागि एचआईभी परीक्षण किट खरिद गरी वितरण गर्ने व्यवस्था मिलाएको छु। वित्तीय क्षेत्र तथा लगानी प्रवर्धन। निजी तथा सहकारी क्षेत्रसँग सहकार्य बिना विकास क्रियाकलापको मूर्तता लिन नसक्ने तथ्यलाई हृदयगम गरी विकासमा दुवै पक्षको साझेदारी बढाउन सार्वजनिक निजी साझेदारी र सार्वजनिक सहकारी साझेदारी नीति तर्जुमा गरी लगानी प्रवर्धनमा जोड दिइनेछ। प्रदेशको समग्र आर्थिक सामाजिक क्रियाकलापका लागि कृषि, वन, पर्यटन, वैकल्पिक ऊर्जा, नवीकरणीय ऊर्जा, वातावरणीय संरक्षण, सिप विकास तथा रोजगार, स्वरोजगार, गरिबी निवारण, उद्योग वाणिज्य, सामाजिक विकासको क्षेत्रहरूमध्ये प्रदेश सरकारले आवश्यकता महसुस गरेका विविध क्षेत्रहरूमा सार्वजनिक निजी साझेदारी सहकारीको आधारमा आधारित कार्यक्रमहरूलाई प्राथमिकताका साथ बहुवर्षीय कार्यक्रमको रूपमा बढावा दिइनेछ। उपरोक्त अनुसारको साझेदारी सहकार्यको नीति बमोजिम कार्यक्रम सञ्चालन गर्न आवश्यक स्रोतको प्रबन्ध गरेको छु। वित्तीय क्षेत्रमा सबैको पहुँच अभिवृद्धि कार्यका लागि बैंकिङ सेवा पाउन नसकेका स्थानीय तहहरूमा बैंकिङ सेवा उपलब्ध बैंकिङ सेवा पुर्याउन आवश्यक व्यवस्था मिलाएको छु। आर्थिक वर्ष 75-76 भित्रमा यस प्रदेशका सबै स्थानीय तहमा बैंक तथा वित्तीय संस्था पुर्याई बैंक तथा वित्तीय संस्था विहीन मुक्त क्षेत्र घोषणा गरिनेछ। प्रदेश 3लाई लगानीको आकर्षक क्षेत्रको रूपमा विकास गराउन आवश्यक रणनीति एवं कार्यनीति तयार गरिनेछ। यस कार्यको लागि प्रदेश स्तरमा लगानी बोर्ड गठन गरिनेछ। लगानी सम्बन्धी सबै समस्याहरूको एकद्वार प्रणालीबाट समाधान गर्न प्रदेश लगानी बोर्डलाई अधिकार सम्पन्न बनाइनेछ। गैर सरकारी सङ्घ संस्था एवं अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको यस प्रदेशमा कुनै पनि कार्यक्रम सञ्चालन गर्नु पूर्व प्रदेश सरकारको सम्बन्धित मन्त्रालयबाट अनुमति लिनुपर्ने एवं त्यस्ता सङ्घ संस्थाको कुल लागतलाई प्रदेशको आर्थिक विवरणमा अनिवार्य रूपले आबद्ध गराउन आवश्यक नीतिगत प्रबन्ध मिलाइएको प्रबन्ध सहितको व्यवस्था गरिनेछ। प्रदेश नीति तथा योजना आयोग मार्फत प्रदेशको दीर्घकालीन, मध्यकालीन, अल्पकालीन योजना तर्जुमा एवं क्षेत्रगत योजना तर्जुमाको कार्य अगाडि बढाइनेछ। प्रदेश स्तरीय तथ्याङ्क एवं सूचनाहरूलाई व्यवस्थित गरिनेछ। क्षेत्रगत योजना र कार्यक्रमलाई बजेट मार्फत आबद्ध गरिनेछ। कर्मचारी प्रशासन र सेवाको प्राथमिकता, प्रभावकारिता। प्रदेशमा रहेका जनशक्तिलाई आफ्नो विषयप्रति पुनर्ताजगी गराइराख्न तत्त क्षेत्रको तालिम उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। प्रदेश स्तरीय काम कारबाहीलाई अझ बढी प्रभावकारी बनाउनको लागि अन्तर्प्रदेश भ्रमणहरू मार्फत सिकाइका अभ्यासहरूलाई प्रवर्धन गरिनेछ। यसका लागि आवश्यक स्रोतको व्यवस्था गरेको छु। प्रदेशमा आवश्यक कर्मचारीको व्यवस्थापन गर्न प्रदेश निजामती सेवा गठन गरी प्रदेश लोकसेवा मार्फत कर्मचारी पदपूर्ति गर्ने व्यवस्थाका लागि आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। प्रदेश सरकारको स्थापनाको पहिलो वर्षमा प्रदेशमा आज यो बजेट प्रस्तुतिको दिनसम्म हाजिर भई निष्ठा र इमान्दारीपूर्वक प्रदेशका विधि र संरचना स्थापना एवं शासन सञ्चालनका प्रदेश स्तरीय मन्त्रालय एवं निकायका निजामती कर्मचारीले पुर्याउनु भएको योगदानको म उच्च मूल्याङ्कन गर्न चाहन्छु। ती कर्मचारीहरूलाई विशेष प्रोत्साहन गर्न एवं आन्तरिक पर्यटन प्रवर्धन समेत गर्ने उद्देश्यले कार्यालयको काममा बाधा नपुग्ने गरी एक हप्ताको निजी वा काज र सुरु एक महिनाको तलब बराबरको रकम सहित सुविधा सहित मुलुकभित्रको पर्यटकीय स्थल भ्रमण गर्न जाने व्यवस्था मिलाई प्रोत्साहन गरिनेछ। यस व्यवस्थाले प्रदेश सरकार स्थापनाको विशेष समयमा योगदान पुर्याउने कर्मचारीको मनोबल उच्च, उत्साहित र उत्प्रेरित हुने अपेक्षा लिएको छु। यस कार्यक्रमको लागि आवश्यक पर्ने रु 1 करोड रकम विनियोजित गरेको छु। बजेट कार्यक्रम कार्यान्वयन एवं नतिजा उन्मुख अनुगमन। प्रस्तुत बजेटमा उल्लेखित योजना तथा कार्यक्रम कार्यान्वयनको लागि सम्बन्धित सचिवलाई जिम्मेवार बनाइनेछ। साथै सम्बन्धित सचिवले महाशाखा प्रमुख र आयोजना प्रमुखलाई जिम्मेवार बनाउने प्रणाली स्थापना गरिनेछ। प्रस्तुत बजेटले सम्बोधन गरेको योजना तथा कार्यक्रमहरूमध्ये रु 5 लाखसम्मका योजना तथा कार्यक्रमहरू मात्र उपभोक्ता समिति मार्फत कार्यान्वयन गराउन पाउने व्यवस्था गरेको छु। बजेटमा प्रस्तुत भएका कार्यक्रमहरूको समयबद्ध कार्यान्वयन कार्ययोजना तथा कार्ययोजना तयार गरी आर्थिक वर्षको पहिलो दिनदेखि नै कार्यान्वयन गर्ने व्यवस्था मिलाइनेछ। प्रदेश महत्त्वका ठूला योजनाहरूको नतिजामूलक अनुगमन गर्न मुख्यमन्त्रीको अध्यक्षतामा समिति गठन गरिनेछ। बजेटमा प्रस्तुत गरिएका कार्यक्रमहरूलाई स्रोतको अभाव हुन नदिन प्रबन्ध गरेको छु। खर्च नभएका कार्यक्रमहरूबाट रकमान्तर गरी खर्च गर्न सक्ने कार्यक्रम र आयोजनाहरूलाई थप स्रोतको व्यवस्था गरिनेछ। बजेटमा उल्लेख भएका विभिन्न योजना तथा कार्यक्रमहरूको सूचना प्रविधिमूलक प्रणालीद्वारा अनुगमन, मूल्याङ्कन गर्ने एवं तत्कालै सो विषयलाई संशोधन गर्ने प्रभावकारी विधि अवलम्बन गरी कार्यान्वयनलाई सहजीकरण गरिनेछ। बजेटको उद्देश्य र प्राथमिकता समृद्धितर्फको यात्रा। भन्ने सन्देशलाई चरितार्थ पार्न बजेट अनुशासनमा जोड दिन आवश्यक रणनीति एवं कार्यनीति सहितको कार्यक्रमहरू सञ्चालन गरिनेछन्। विद्यमान सङ्क्रमणकालीन आर्थिक अवस्थामा प्रभावकारी वित्तीय अनुशासन कायम गर्न आवश्यक नीतिगत व्यवस्था गरिनेछ। प्रस्तुत बजेट मार्फत कार्यान्वयन गर्ने योजना तथा कार्यक्रमहरूको वित्तीय प्रगति आर्थिक वर्षको अन्त्यसम्म न्यूनतम 70% हुने प्रभावकारी व्यवस्था मिलाइनेछ। हरेक खर्च व्यवस्थापनका प्रक्रियालाई विधिसम्मत बनाई शून्य बेरुजूतर्फ उन्मुख गराइनेछ। माननीय सभामुख महोदय, अब म आगामी आवको लागि राजस्व परिचालन एवं स्रोत व्यवस्थापन सम्बन्धी नीति तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 35 अरब 61 करोड 56 लाख विनियोजित गरेको छु। कुल विनियोजित मध्ये चालुतर्फ 13 अरब 86 करोड 25 लाख 91 हजार अर्थात् 38.92% पुँजीगततर्फ रु 21 अरब 75 करोड 30 लाख 9 हजार अर्थात् 61.08% रहेको छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक राजस्वबाट रु 9 अरब 33 करोड 36 लाख 73 हजार, सङ्घीय समानीकरण अनुदानबाट रु 5 अरब 96 करोड 97 लाख राजस्व बाँडफाँड र रु 8 अरब 99 करोड 66 लाख 27 हजार सशर्त अनुदानबाट प्राप्त रु 10 अरब 31 करोड 56 लाख र नगद बहुधार 70 करोड गरी कुल 35 अरब 61 करोड 56 लाख हुनेछ। मान्य सभामुख महोदय, अब म आगामी आर्थिक वर्ष 2075-76 को राजस्व परिचालनको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। करदाता, लगानीकर्ता र आम नागरिकले अपेक्षा गरेको आदर्श प्रदेश कर प्रणाली विकास गर्न आगामी आर्थिक वर्षको राजस्व नीति तथा कार्यक्रमको उद्देश्यलाई निम्नअनुसार प्रस्तुत गर्दछु। प्रदेशभित्र रहेको आर्थिक क्रियाकलापलाई करको दायरामा ल्याई राजस्वको आधार फराकिलो बनाउन अध्ययन एवं अनुसन्धान गर्ने, आफ्नो अधिकार क्षेत्रभित्र राजस्व सम्भावित स्रोतहरूको पहिचान गर्ने, प्रदेश कर संरचनाको विकास गर्ने, राजस्व प्रशासन सुधार गरी करदातालाई दक्ष, व्यावसायिक र स्वच्छ एवं सुदृढ कर प्रशासनको सुनिश्चितता प्रदान गर्ने, कर कानुनको परिपालनमा जोड दिँदै कर छली र राजस्व चुहावटबाट नियन्त्रण गर्न नीतिगत व्यवस्था सहितको रणनीति एवं कार्यनीति तयार गर्ने, गैर कर राजस्वको क्षेत्र विस्तार गर्ने। अब म आगामी आर्थिक वर्षको राजस्व सम्बन्धी नीति प्रस्तुत गर्दछु। आगामी आर्थिक वर्षका लागि अन्तर सरकारी वित्त व्यवस्थापन ऐनले तोकेको क्षेत्रमा रही क्षेत्रमा राजस्व उठाउने नीति अवलम्बन गरिनेछ। घर जग्गाको लिखित रजिस्ट्रेसन प्रयोजनका लागि कायम गरिएको न्यूनतम घर मूल्याङ्कन दर र खरिद बिक्री गर्दा हुने वास्तविक दर बीचको अन्तर न्यूनीकरणका लागि स्थानीय तहसँगको समन्वयमा वैज्ञानिक विधिद्वारा मूल्याङ्कन गर्न जिल्ला स्थित मूल्याङ्कन निर्धारण समितिलाई निर्देशन दिइनेछ। संविधानमा रहेका साझा अधिकारका सूचीका विषयमा समेत कर विज्ञहरूसँग छलफल गरी कर लगाउने तथा क्षेत्रको पहिचान गरिनेछ। करको दर बढाउनुभन्दा दायरा विस्तार गरी बढीभन्दा बढी राजस्व उठाउनेतर्फ प्रदेश सरकारले ध्यान केन्द्रित गर्नेछ। प्रदेशको अधिकार क्षेत्रभित्र रहेका राजस्व सङ्कलन गर्ने केन्द्रहरूबाट राजस्व सङ्कलनमा हुने चुहावटहरू नियन्त्रण गर्न प्रभावकारी प्रणालीको व्यवस्थापन गरिनेछ। गाउँपालिकाको क्षेत्रभित्रको घर जग्गा लिखतमा महिलाको नाममा नामसाथी गर्दा रजिस्ट्रेसन शुल्कमा साबिकभन्दा 5% थप छुट दिने नीति अवलम्बन गरिनेछ। 15 वर्षभन्दा मुनिका सवारी साधनलाई लाग्ने सवारी साधन करमा 14 वर्षभन्दा बढीको प्रत्येक वर्षका लागि 5%का दरले थप कर असुल गरी स्वच्छ वातावरणलाई बढावा दिनेछ। आगामी वर्षभित्र वित्तीय पहुँच बढाउन प्रदेशवासी सबैको अनिवार्य रूपमा बैंक खाता खोल्ने प्रबन्ध मिलाइनेछ। प्रदेश कर विभाग तथा कर प्रणाली स्थापना गर्न आगामी वर्षमा विज्ञ सहित कार्यदल गठन गरी आवश्यक अध्ययन गरिनेछ। माननीय सभामुख महोदय, प्रस्तुत बजेट कार्यान्वयन यस क्षेत्रमा यस प्रदेशका सबै स्थानीय तहका उच्च प्राथमिकतामा रहेका केही योजनाहरू सम्बोधन हुने, प्रदेश विकासको आधारशिला खडा हुने योजना तथा कार्यक्रमहरूको परियोजना बैंक निर्माण हुने, सबै जिल्ला निर्वाचन क्षेत्र एवं स्थानीय तहमा प्रदेश सरकारको उपस्थिति अनुभूत हुने एवं प्रदेशको कुल गार्हस्थ्य उत्पादनमा बढोत्तरीसँगै खास प्रदेशवासीको जीवनस्तरमा सुधार आउने अपेक्षा गरेको छु। साथै यस बजेटले लोक कल्याणकारी राज्य व्यवस्थालाई प्रवर्धन गर्न, सङ्घीय सरकारले लिएको आर्थिक वृद्धिको लक्ष्य प्राप्त गर्न तथा समृद्ध नेपाल सुखी नेपाली भन्ने राष्ट्रिय नारालाई सार्थक बनाउन समेत थप टेवा पुग्ने विश्वास लिएको छु। यो बजेट तर्जुमाका सिलसिलामा मार्गदर्शन गर्नुहुने माननीय प्रदेश प्रमुख, माननीय मुख्यमन्त्री, माननीय सभामुख, माननीय उपसभामुख, माननीय मन्त्रीहरू, प्रदेश सभाका मान्य सदस्यहरू, प्रदेश नीति तथा योजना आयोगका माननीय उपाध्यक्ष एवं माननीय सदस्य, माननीय मुख्य न्यायाधिवक्ता, राष्ट्र सेवक कर्मचारीहरू, विभिन्न राजनीतिक दल, निजी क्षेत्र, नागरिक समाज, पत्रकार जगत लगायत यस प्रदेशका समृद्धिको लागि चासो र सरोकार राख्ने सबैप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अन्त्यमा प्रदेश नम्बर 3 को आर्थिक सामाजिक विकासमा निरन्तर सहयोग पुर्याउने सबै कर्तव्य गैर सरकारी तथा सामुदायिक संस्थाहरू, सरकारी संस्था एवं आम नेपाली नागरिक, नेपाली दिदीबहिनी दाजुभाइहरूलाई यस अवसरमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो बजेटले निर्दिष्ट गरेका नीति योजना र कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनका लागि सबै पक्षको पूर्ण सहयोगको अपेक्षा गरेको छु। धन्यवाद।
माननीय सदस्यहरू, अब अर्को बैठक आजै 5 मिनट पछि बस्ने गरी यो बैठक स्थगित हुन्छ।